पेन्टागन एकेडेमीमा हाल शिक्षक सेवा आयोग, लोकसेवा आयोग, खरिदार, सुब्बा, ब्याङ्किङ लगायत तयारी कक्षाहरू साथै एसई पछिको ब्रिज कोर्स, सिटिभिटीको स्टाफ नर्स, एचए, फार्मेसी लगायतका इन्ट्रान्स तयारी कक्षाहरू र कम्प्युटर तालिम कक्षाहरू सञ्चालन भइरहेको कुरा जानकारी गराउँदछु। आज यस पेन्टागन एकेडेमीमा सहजीकरण कक्षा लिई शिक्षक सेवा आयोगद्वारा लिएको परीक्षाको विभिन्न तह मावि, निमावि, प्राविमा सहभागी भई उत्तीर्ण हुन सफल हुनुहुने हजुरहरूको मेहनत र निरन्तरता तथा आदरणीय गुरुवर्गहरूको योगदानलाई सम्मान गर्ने सानो जमर्को पेन्टागन एकेडेमीले गरेको छ। आजको यस सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन यस पेन्टागन एकेडेमीका सञ्चालक श्री गोविन्द चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउन म सभाध्यक्षज्यू समक्ष अनुमति चाहन्छु। यसैगरी प्रमुख अतिथिमा शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख श्री दीनानाथ गौतमज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पेन्टागन एकेडेमीका संरक्षक श्री कृष्ण प्रसाद चौलागाईज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पेन्टागन एकेडेमीका प्रमुख सल्लाहकार श्री पुण्य गौतमज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री चिरञ्जीवी घिमिरेज्यू, सामाजिक विषयका एवं शिक्षा खण्डका प्रशिक्षक। खतिवडाज्यू, सामान्य ज्ञान खण्डका प्रशिक्षक। श्री सरोज लामिछानेज्यू। यसैगरी पेन्टागन एकेडेमीको सम्मान समारोहमा हाम्रो निमन्त्रणालाई हार्दिक धन्यवाद। प्रमुख विद्यार्थी र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन।
यस पेन्टागन एकाडेमीमा विभिन्न शिक्षक सेवा आयोग, लोक सेवा आयोग, विभिन्न तयारी कक्षाहरूमा रहेर सहजीकरण गर्नुहुने आदरणीय सहकर्मी गुरुहरू, शिक्षा पत्रकारज्यू लगायत विभिन्न तहमा शैक्षिक सफलता हासिल गर्नुहुने सँगसँगै सेवाकालीन जीवनमा प्रवेश गर्नुहुने सम्पूर्ण शिक्षक मित्रहरूमा स्वीकार्नुहोस्। सर्वप्रथम म यस कार्यक्रमको कार्यक्रम संयोजक लगायत पेन्टागन एकाडेमी परिवारको तर्फबाट हार्दिक नमस्कार। विगत 2071 सालमा स्थापना भएर विषम 2072 सालदेखि निरन्तर विभिन्न शैक्षिक कार्यक्रमहरूमा सहभागी हुँदै आएको संस्थाको रूपमा चिरपरिचित छ। यो यहाँहरूलाई पनि अवगतै छ। विषम 2072 सालबाट स्कुल रोडमा रहेको यस कार्यालयको भवनमा हामीले लगभग 5-6 जनाबाट शिक्षक सेवा आयोगको पहिलो क्लास सुरु गरेका थियौँ। सहजीकरण गर्ने क्रममा हामी केही साथीहरू थियौँ र त्यहाँबाट हामीले सुरु गरेको यस शैक्षिक गन्तव्य, शैक्षिक यात्रा आज हामी यो रोयल पार्टी प्यालेसको हलसम्म आइपुग्न सफल भएका छौँ। सर्वप्रथम त यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण हाम्रा शिक्षक मित्रहरू, यस पेन्टागन एकाडेमीका सञ्चालक, संरक्षक, सल्लाहकार एवं यस पेन्टागन एकाडेमीलाई माया गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 72 सालबाट हामीले सुरु गऱ्यौँ। हाम्रो शैक्षिक गन्तव्यको रूपमा एसी क्लासको ट्युसन कक्षाहरूको रूपबाट हामीले यसलाई सुरु गरेका थियौँ र क्रमशः हामीले अब यसलाई परिष्कृत गर्दै अगाडि बढ्नुपर्छ। शिक्षक सेवा आयोगको पाटो, लोक सेवा आयोगको पाटो, विभिन्न ब्याङ्किङ तयारी कक्षाहरू र विभिन्न सेवा क्षेत्रका कक्षाहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ हामीले 72 सालबाट यो गन्तव्यलाई सुरु गऱ्यौँ। सुरुमा हामी केही सङ्ख्यामा सानो भोल्युममा हामीले कक्षा लिन मात्र सक्यौँ भने पछिल्लो वर्ष हामीले यही क्रमलाई निरन्तरता दिँदै हामी आज यो अवस्थासम्म आइपुगेका छौँ। यो अवस्थामा आइपुग्न सहयोग गर्नुहुने सहयोगी हातहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो एउटा विशुद्ध सेवासहितको र सञ्चालित संस्थाको रूपमा परिचित भए तापनि आगामी वर्षहरूमा हामीले यसको क्षेत्रलाई अलि बढाउने उद्देश्यका साथ हामीले यो नयाँ शैक्षिक अभ्यासलाई आज सञ्चालन गर्दै आएका छौँ। हामी शिक्षक सेवा आयोगमा सम्भवतः मकवानपुर जिल्लामा अहिलेको परिवेशमा फिजिकल क्लासहरूमा हामी अग्रणी स्थानमा नै छौँ र हामीले यो प्रशिक्षित गराउने मात्र नभएर प्रशिक्षित भएर अब सेवाकालीन जीवनमा प्रवेश गर्न लाग्नुभएका सम्पूर्ण शिक्षक मित्रहरू, अब हामीले शिक्षक भन्दाखेरि केही फरक परेन, प्रशिक्षार्थी भनेर हामीले आजसम्मलाई लेख्यौँ। भोलिबाट यहाँहरू चाहिँ आफ्नो क्षेत्रमा आफ्नो विद्यालयमा गएर शिक्षकको रूपमा परिचित हुनुहुन्छ। उहाँहरूलाई हामीले बधाई दिने, सम्मान गर्ने र एउटा यो नौलो फरक प्रकृतिको अभ्यास गर्ने भन्ने सोच हामीमा पलायो र त्यही बमोजिम हामीले यो विगतका वर्षमा नगरिए तापनि यो वर्षबाट 2 वर्षलाई समेटेर हामीले यो कार्यक्रमलाई अगाडि सारेको बेहोरा पनि यहाँहरूलाई अवगत गराउँदै।
दिनुहुन आदरणीय गुरु श्री चिरञ्जीवी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पेन्टागन एकाडेमीले हेटौँडामा गरेको एउटा यो नयाँ कार्यक्रममा सम्मानित हुनुहुने र शिक्षक सेवा मार्फत नेपाल सरकारको सेवामा प्रवेश गर्नुभएका सबै साथीहरूलाई म पुनः एकपटक समग्रमा फेरि पनि बधाई भन्न चाहन्छु। यहाँहरूलाई आज मैले बधाई भनेको चौथो पटक हो। पहिलो पटक फर्स्ट पेपर पास हुँदाखेरि ल सर मिस म्याडमहरू सेकेन्ड पेपरको शुभकामनासहित बधाई छ एकचोटि भने, दोस्रो पटक फर्स्ट पेपर पास भइसकेपछि सेकेन्ड पेपरको जाँच तयारी गरेर सेकेन्ड पेपर पास भइसकेपछि अन्तर्वार्ताको शुभकामनासहित बधाई छ है भने दुईचोटि भयो। तेस्रो पटक जब तपाईँहरू अन्तर्वार्ता पास भएर अनि मैले शिक्षक सेवा आयोगबाट जुन नाम डाउनलोड गरेर हेरेँ, त्यसपछि व्यक्तिगत रूपमा साथीहरूलाई फेरि बधाई भने तेस्रो पटक। र आज यो सामूहिक रूपमा यति हामी धेरैजना सफल साथीहरू भेला भएर यहाँलाई चौथो पटक बधाई दिन पाउँदा म धेरै खुसी भएको छु। यहाँलाई अब फेरि दुई पटक बधाई दिने मेरो प्लानिङ छ। दुई पटक भनेको अब 5 वर्ष पछाडि बढुवामा एक पटक, 5 वर्षपछि हामी बढुवाको लागि योग्य भइहाल्छौँ, 5 वर्षमा एक पटक बढुवा, त्यसपछि फेरि फर्स्ट क्लास हुने बेलामा अर्को बढुवा। अब मैले यहाँलाई दुईचोटि बधाई दिने मेरो धोको छ, यो पुरा गर्नुहुन्छ भन्ने पनि म विश्वस्त छु। साथ पेन्टागन एकेडेमी तपाईँ हामी सबै छँदैछौँ। र यो पेन्टागन एकाडेमीले आयोजना गरेको यो सम्मान कार्यक्रममा नेपाल सरकार शिक्षक सेवा आयोगले लिएको सबै तहका परीक्षाहरू पास गरेर हातमा नियुक्ति पत्र केही साथीहरूको बोक्न बाँकी छ। अघिल्लो ब्याचका साथीहरू गएर परीक्षणकाल पनि लगभग कटाइसक्नु भएको छ। त्यसमध्ये आदरणीय राजु सर एउटा उदाहरण लिन सक्छु मैले उहाँलाई। र यहाँ धेरैजना साथीहरू, सफल साथीहरू अघिल्लो वर्ष यतिखेरतिरै मैले अघि मात्रै यहाँ छिर्ने बित्तिकै एकजना साथीले भन्नुभएको थियो, दुईवटा ज्याकेट लगाएर हामी तयारी सुरु गरेका थियौँ भनेको पुस माघको ठन्डीबाट सुरु गरेको, अघिल्लो वर्ष यतिखेरतिरै लगाएको एउटा टी सर्ट पनि खोल्न पाए हुन्थ्यो जस्तो भन्ने महागर्मी र त्यो बधाई हुँदै आज फेरि हामी यो प्रचण्ड गर्मीमा अब आदरणीय इकाइ प्रमुखज्यूले यहाँहरूलाई भोलि नै 25 गते नियुक्तिको लागि पनि बोलाइसक्नु भएको छ। नियुक्ति पत्र बोकेर अब विद्यालयमा गएर नयाँ शैक्षिक सत्रमा नयाँ जोस, नयाँ जाँगर र नयाँ उत्साहका साथ आफ्नो विद्यालयमा यहाँहरू नित्य कर्ममा लाग्नुहुन्छ। हामी सहपाठी सहयात्री हुँदै अब स्टाफ भएका छौँ। यहाँहरू सबैलाई फेरि पनि यो हामी सहपाठी भनेको कलेजसँगै पढेका साथी पनि यहाँ छौँ, सँगै पढेका साथीहरू पनि यहाँ छौँ र अब हामी सँगै एउटै विद्यालयमा नभए पनि वल्लो विद्यालय पल्लो विद्यालयमा स्टाफ भएका छौँ। यहाँहरू सबैलाई यो मानेमा पनि बधाई छ। क्रममा यहाँहरूको उपस्थिति, यहाँहरूको यो उत्साह, यहाँहरूको अनुहारमा देखिएको यो खुसी अबको 5 वर्षपछि फेरि रिभ्यू होस्, त्यसको 5 वर्षपछि फेरि रिभ्यू होस्, कम्तीमा पनि प्रथम श्रेणीमा पुगेर हामी रिटायरको सङ्घारमा पुग्यौँ। फेरि यहाँहरूको मनमा लाग्यो होला भोलि नियुक्ति पत्र लिनेछ, आजै रिटायरको कुरा गर्न आँटो भनेर। नेपाल सरकारका नियम यस्तै छन्, 5 वर्ष पछाडि फेरि हामीलाई अरू अवसरहरू पनि आउँछन्। यी सबै अवसरहरू हामी ग्रहण गर्दै नेपाल सरकारको शिक्षा सेवा मार्फत रहेर नेपाल सरकारलाई सेवा प्रदान गर्ने काममा हामी दत्तचित्त भएर लाग्नेछौँ र हामीले अध्यापन गराइरहँदा, हामीले अध्ययन गरिरहँदा, अध्यापन गराइरहँदा हाम्रा विद्यार्थीको भविष्य अनि ती विद्यार्थीले केही वर्ष पछाडि फेरि नै विभिन्न सेवा आयोगहरू मार्फत सेवा प्रवेश गरेको वचन र कर्मका साथ अगाडि बढेका छौँ। यी सबै सहयात्री, सहपाठी र स्टाफ साथीहरूलाई फेरि पनि सफलताको शुभकामना भन्दै मेरा।
बधाई तथा सम्मान ज्ञापन गर्न चाहन्छु। पेन्टागन एकाडेमीले विगतका 2071-72 सालदेखि विगतका वर्षहरूदेखि निरन्तर शिक्षा लगायत अन्य क्षेत्रमा प्रिपरेसन क्लासहरू गराएर यहाँहरू जस्तै सक्षम एबल व्यक्तिहरूलाई सेवा क्षेत्रमा प्रवेश गराउने काम गरेको छ। यो पेन्टागन एकाडेमीको प्रयासप्रति सर्वप्रथम हार्दिक अभिनन्दन, हार्दिक सम्मान ज्ञापन गर्छु। पेन्टागन एकाडेमीलाई सम्मान गर्नु भनेको यहाँहरू सम्पूर्णलाई सम्मान गरेको हो भन्ने मैले अनुभूति गर्छु। यहाँहरू सम्पूर्ण शिक्षा सेवामा प्रवेश गर्नुभएको छ। अघि चिरञ्जीवी सरले यहाँलाई बधाई ज्ञापन गर्ने सन्दर्भमा दुईवटा बधाई थप अझै दिन चाहन्छु भन्नुभयो। एउटा चाहिँ छुटाउनु भयो कि जस्तो लाग्यो। उहाँले श्रेणीगत बढुवाको कुरा गर्नुभयो, तर तहगत बढुवाका जाँचहरू पनि यहाँहरूले निमावि तहका, मावि तहका जाँचहरू पनि दिन यहाँहरू सक्षम हुनुहुन्छ। धेरै साथीहरू मास्टर्स गरिसक्नुभएका, स्नातकोत्तर डिग्री हासिल गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। सो तहहरूमा पनि अब तपाईँहरूलाई उमेरले छेक्ने छैन, सेवा प्रवेश गरिसक्नुभएको छ। यस हिसाबले सो योग्यता क्रममा पनि पुग्नको लागि हार्दिक यहीँबाट मैले यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले भन्नुभएको बधाई र शुभकामना त सँगै छँदैछ। साथै यो चाहिँ एउटा इन्ट्रान्स गेटबाट तपाईँहरू प्रवेश गर्नुभयो, एउटा सक्सेसन यो हो। योभन्दा बढी सक्सेसन, योभन्दा बढी तपाईँहरूले सन्तोष प्राप्त गर्ने चाहिँ शिक्षण गर्दै गर्दाखेरि तपाईँहरूको शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ प्रक्रिया कस्तो बन्छ त्यो सबभन्दा महत्त्वपूर्ण पाटो हुन्छ र त्यो कुरामा यहाँहरू सक्सेस हुनुहोस्, सफल हुनुहोस् र विद्यार्थी यहाँहरूको सक्षमता भनेको विद्यार्थीमा रिफ्लेक्सन हुनुपर्छ भनेर भनिन्छ र त्यो परावर्तन गर्न अहिलेका योग्य सक्षम साथीहरू जो छनौट हुनुभएको छ उहाँहरू सक्षम हुनुहुनेछ र यहाँहरू सबै सक्षम हुनुहोस् भन्ने पनि शुभकामना दिँदै कार्यक्रममा धेरै वक्ताहरू हुनुहुन्छ, धेरै नलम्ब्याउने धारणा राख्दै म यहाँहरू सबैलाई फेरि पनि शुभकामना बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको शिक्षण क्रियाकलाप क्रिएटिभ र इनोभेटिभ र विद्यार्थीमा त्यसको रिफ्लेक्सन राम्रो रहोस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
सर्वप्रथम त आजको यस भव्य कार्यक्रमका सभाध्यक्ष तथा पेन्टागन एकाडेमीका सञ्चालक मित्रवर गोविन्द साथी, मेरो कलेजदेखिको साथी हुनुहुन्छ। आजको कार्यक्रमका विशेष व्यक्तित्व, शिक्षा सम्बद्ध व्यक्तित्व जसले आफ्ना विविध विचारहरू आज राख्नुहुनेछ, हामी श्रवण गर्नेछौँ। प्रमुख अतिथि दिनानाथ गौतमज्यू, यसै गरी पेन्टागन एकाडेमीका संरक्षक सल्लाहकारज्यू, उपस्थित प्रशिक्षक, सहकर्मी साथीहरू र आज सम्मानित हुँदै गर्नुभएका सम्पूर्ण शिक्षक साथीहरूमा नमस्कार। थोरै समय लिनेछु।
लामो उमेर भएका मानिसहरूसँग अझै लामा अनुभवहरू लिन सक्छौँ। त्यो हिसाबले म सानो थोरै अनुभवहरू यहाँ बाँड्नेछु। लगभग 19 वर्षदेखि शिक्षणमा आबद्ध छु। मैले कम्प्युटर शिक्षकको रूपमा एउटा बोर्डिङबाट आफ्नो जागिर सुरु गर्दै गर्दा महिनाको 1800 रुपियाँ तलब थियो। त्यो कुरा म यहाँ बाँड्न चाहन्छु। त्यो मेरो लागि एकदमै ठुलो थियो। अहिले म जुन तलब लिइरहेको छु यसको तुलनामा म जहिले पनि पहिलो तलब एकदमै धेरै सम्झिन्छु। यहाँहरूलाई पनि यदि यहाँहरूले पहिलो जागिर खाँदै हुनुहुन्छ भने पहिलो तलबको एकदमै ठुलो भ्यालु हुन्छ जस्तो लाग्छ। होइन, अन्यत्र जागिर गरेर यता आइसक्नु भएको छ वा सरकारी सेवामा भर्खर नियुक्त हुँदै हुनुहुन्छ भने त्यसको फेरि छुट्टै अर्थ रहला, पारिश्रमिकका हिसाबले पनि। अर्को कामका हिसाबले बोर्डिङमा 5 वर्ष काम गरिसके पछाडि मैले तत्कालीन पुनरावेदन अदालत, अहिलेको हाइकोर्ट, उच्च अदालतमा 2 वर्ष कम्प्युटर अपरेटरको रूपमा काम गर्न पाएँ। म यी कुराहरू किन यहाँ जोडिरहेको छु भने हामी शिक्षणमा छौँ, अहिले म शिक्षणमै छु पूर्ण रूपमा, अन्य विविध तयारी कक्षाहरूमा आबद्ध छु। यहाँ जोड्न खोजेको कुरा, यहाँलाई मैले कक्षामा आउँदा आइसिटीको विषयवस्तु लिएर आएको थिएँ र आज बोल्ने विषयवस्तु पनि त्यही विषयमा बोलाउँ जस्तो लाग्छ। आफ्नो अनुभव जेमा छ त्यसमै बोल्दा मिठो हुन्छ होला, राम्रो हुन्छ होला, अलि उपयोगी पनि हुन्छ होला जस्तो लाग्छ। त्यो बेलामा मैले कम्प्युटर शिक्षकको रूपमा काम गर्दै गर्दा 3वटा कम्प्युटरबाट 50-60 जना विद्यार्थीलाई सिकाउनु पर्ने, पढाउनु पर्ने बाध्यता थियो भने अहिले हामीसँग स्कुलमा 3वटा ल्याबमा झन्डै 60-65वटा कम्प्युटर छ। विद्यार्थी सङ्ख्या एउटा क्लासमा 35देखि 40 जना छन्। हामीसँग यति धेरै सामग्री उपलब्ध छ, विद्यार्थीभन्दा कम्प्युटर धेरै छ। अब हामीले त्यसको प्रयोगलाई चाहिँ जोड गरिरहेका छौँ कि छैनौँ भन्ने कुराहरू महत्त्व हुनसक्छ। यहाँहरू जाँदै गर्नुभएको स्कुलमा यहाँहरूले कम्प्युटर प्रणालीलाई एकदमै धेरै प्रयोग गर्नुभयो भने यहाँहरू विद्यार्थीको पनि प्रिय बन्न सक्नुहुन्छ। मलाई त्यही लाग्छ। म आफूलाई आफूले महसुस गर्दा म विद्यार्थीहरू माझमा विद्यार्थीको प्रिय छु भन्ने मलाई त्यो लाग्छ। किनभने आइसिटीलाई अलि बढी जोड गर्छु, गर्नै पर्छ। यहाँहरूले अझै बढी जोड गरिरहनु भएको पनि छ होला। मोबाइल प्रविधि, अडियो, भिडियो, मल्टिमिडिया जे जे साधन उपलब्ध छ त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ भने हामी अझै सफल हुन्छौँ र हामीले अरूलाई पनि सिकाउन सक्ने हुन सक्छौँ। धुलिखेल तालिम केन्द्रको तालिमदेखि हेटौँडा उपमहानगरपालिकाको तालिम र अन्य विविध पालिकाहरूको तालिमहरूमा म आफै प्रशिक्षक रूपमा सहभागी भइरहँदा मैले के देखेको छु भने कतिपय युवा साथीहरू पनि कम्प्युटर प्रविधि वा आइसिटीमा इलिटरेट हुनुहुन्छ। हामी डिजिटल हिसाबले लिटरेट हुन आवश्यक छ। हामीले मास्टर डिग्री हासिल चाहिँ गऱ्यौँ, तर कम्प्युटर प्रविधि केही पनि जानेनौँ भने हामी डिजिटल रूपमा अशिक्षित हुन्छौँ। यो शब्द सुन्दा नरमाइलो हुनसक्छ, तर अहिलेको पुस्ताले पाठ्यक्रमबाट नै कम्प्युटर प्रविधि पढ्दै पढ्दै आएको, प्रयोग गर्दै आएको, मोबाइल प्रविधिको प्रयोग गर्दै आएको, अनलाइन क्लासदेखि लिएर विभिन्न खालका प्रविधिको प्रयोग गर्दै आएको हुनाले हामीले त्यसलाई कक्षामा पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। कक्षामा टिभीको प्रयोग, स्पिकरको प्रयोग, कहिलेकाहीँ हामीले ल्याबमा लिएर जाँदा ल्याबमा कम्प्युटरका प्रयोगहरूदेखि लिएर प्रोजेक्टरसम्मका र आधुनिक अहिले हामी एआईको प्रयोग गरिरहेका छौँ, त्यहाँसम्मको प्रयोग हामीले विद्यार्थीहरूलाई गराउन सक्यौँ भने हामी निकै अब्बल शिक्षकको रूपमा विद्यार्थीहरूमा चिनिन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। मैले आफूले जे गरिरहेको छु त्यही कुरा यहाँलाई भनिरहेको छु। म आज सिकाउन आएको होइन, मेरो केही अनुभव छन्, मेरो भन्ने ठाउँ पनि हो यो भन्ने हिसाबले यहाँसम्म आएको छु र पेन्टागन एकाडेमीलाई यो अवसरको लागि विशेष धन्यवाद दिन चाहन्छु। सधैँभरि माइक्रोफोन अगाडि कविता वाचन गरिरहेका हुन्छौँ हामी, सुभाष सर यहीँ हुनुहुन्छ, कविता वाचन गरिरहेका हुन्छौँ। यहाँ अलिक विशेष माहौल छ। सुरेश सरले भन्नुभयो आज पनि एउटा यहाँहरूको पनि अनुरोध छ र मलाई एकछिन झेल्नुहुन्छ भने म गुरु शिक्षकको एउटा शीर्षकको एउटा कविता वाचन गर्नेछु। बाँकी सबै कुरा त्यहीँबाट आउँछ, यहाँहरूले बुझ्नुहुनेछ। र अन्तिममा फेरि जोड गर्छु कविता वाचनभन्दा अगाडि यहाँहरूले आइसिटीलाई अलिक बढी जोड गर्नुहोस्, नवीन प्रविधिहरूको बारेमा जानकारी लिनुहोस् र त्यसलाई कक्षामा अप्लाई गर्ने गर्नुहोस्। विद्यार्थी आइसिटीमा अघि अघि शिक्षक पछि पछि भएको फिटिक्कै सुहाउँदैन। विद्यार्थी सँगसँगै जाउँ, कम्तीमा सकिन्छ अगाडि बढौँ, आफ्नो पछि पछि विद्यार्थीलाई लिएर जाउँ, सकिन्न भने कम्तीमा विद्यार्थी सँगसँगै जाउँ। विद्यार्थीलाई सर मिस तपाईँलाई यति पनि थाहा छैन भन्यो भने त्यो साह्रै नरमाइलो हुन्छ। त्यसले गर्दा म एलन मस्कको प्रोजेक्टदेखि लिएर अन्य जानकारीहरू समाचारसम्म सबै हेर्छु, सुन्छु, विद्यार्थीहरूलाई सुनाउँछु। ओहो हाम्रो सरलाई त कति कुरा थाहा रहेछ भन्छ। त्यति हुँदा पनि नेपालमा चाहिँ एकदमै ठुलो हुँदो रहेछ, बाहिर के हुन्छ थाहा छैन, गरेर देखाउनुपर्छ। अलिअलि हामीले गफ पनि गरिरहेछौँ, काम गरौँ, अलि धेरै काम गरौँ। सकेसम्म यहाँहरूले मोबाइलको स्लाइड बनाउने गरी विद्यार्थीलाई प्रोजेक्ट दिन सक्ने अवस्था रह्यो भने एकदम राम्रो हुन्छ। म कक्षा 9का विद्यार्थीहरूलाई पेपरमा भन्दा पनि गुगल स्लाइड प्रयोग गरेर एन्ड्रोइडबाटै गर्न सकियो, गुगल स्लाइडबाट स्लाइड बनाउनु भन्छु, मेरो मेलमा अट्याच गर्नु भन्छु, अनि ल्याएर प्रोजेक्टरबाट टिभीबाट देखाउने काम गर्छु। सुरेश सर पनि यसको साक्षी हुनुहुन्छ, हाम्रो कक्षा कोठामा भिजिट गरिरहनुहुन्छ। तपाईँहरूकै स्कुलमा पनि उहाँ आउनुहोला कुनै दिनमा, के भइरहेछ भनेर आउनुहोला कुनै दिनमा। उहाँले शिक्षा क्षेत्रमा एकदम धेरै अपडेट लिइराख्नु भएको छ, यो आवश्यक छ। उहाँ जस्तै अझ धेरै व्यक्तित्वहरू आवश्यक पर्छ। म अहिले एउटा कविता वाचन गर्छु। कविताको शीर्षक गुरु यस्तो सिकाउनुहोस्, यस्तो सिकाउनुहोस्। विदेशीका कागज बोकेर, विदेशीका कागज बोकेर मान्छे सिद्धान्त उन्मुख भयो, दुई सन्तान ईश्वरका वरदान माइलो लोपोन्मुख भयो। माइलो छैन आजकल, जेठो छ कान्छो छ, जेठी छ कान्छी छ, दुई सन्तान ईश्वरको वरदान, त्यो पनि एउटै, मेरो पनि एउटै छ, सुरेश सरको पनि एउटै छ। विदेशीका कागज बोकेर मान्छे सिद्धान्त उन्मुख भयो, दुई सन्तान ईश्वरका वरदान माइलो लोपोन्मुख भयो। एक दुई सन्तान पनि विदेशमै थन्किने भयो, हाम्रा गुरुले यस्ता शिक्षा किन पो दिनुभयो? ध्यान दिएर पढ भन्नुहुन्छ, ध्यान दिएर पढ भन्नुहुन्छ, पछि नहट अघि बढ भन्नुहुन्छ, कक्षा कार्य र गृह कार्य सिकाउनुहुन्छ, तानतुन पारेर मिलाउनुहुन्छ। उहिलेको सिक्ने तरिका बदल्नुहोस्, बरु सिकाउनुहोस् हुलमुल कसरी जमाउने, पैसा कसरी कमाउने। हामी एउटा सिकाइरहेछौँ, विद्यार्थीले अर्कै खोजिरहेछ। थोत्रा आदर्श छोड्नुहोस् गुरु, थोत्रा आदर्श छोड्नुहोस्, यस्तो यस्तो पढाइ सिकाउनुहोस्, कानुन कसरी लत्याउने, पद कसरी हत्याउने, अरूका हातमा रहेका छाप कसरी बोक्ने, उजुरी पर्दा जोगिन टाप कसरी ठोक्ने, सम्पत्ति धेर कमाऊ तर थोरै देखाउन सकियोस्, सम्पत्ति धेर कमाऊ तर थोरै देखाउन सकियोस्, उदेक र दिगदार पनि दङ्गै मानी छकियोस्, अरूका गोजीबाट धुत्ने तरिका जानी पाऊँ गुरु, अरूका गोजीबाट धुत्ने तरिका जानी पाऊँ, लगत्तै जनताका नाममा छुट्ने तरिका जानी पाऊँ, बरु यस्तो सिकाउनुहोस् न गुरु, बरु यस्तो सिकाउनुहोस् न गुरु, घुस खाने व्याकरण, विदेशी सम्मेलनमा पटक पटक जानै पर्ने कारण, कमाउने जमाउने कायदा सिकाउनुहोस्, कमाउने जमाउने कायदा सिकाउनुहोस्, तरह तरहका फाइदा बताउनुहोस्, लगानी यस्तो होस् गर्नै नपरोस्, फाइदा यस्तो होस् गर्नै नपरोस्, ढोकैमा सलाम ठोक्ने होस्, हतियार फलाम बोक्ने होस्, जनता जागे खुब तलाम साफ भनोस्, पत्रकार लागे मुख टालम साफ भनोस्। यस्ता यस्ता मन्त्र सिकाउनुहोस् न गुरु, यस्ता यस्ता मन्त्र सिकाउनुहोस् न गुरु। किसान बोले तिनका मुखमा महँगी हाल्न पाइयोस्, कर्मचारी कराए तिनलाई अन्यत्रै फाल्न पाइयोस्, तलब कम भयो भन्दै पुलिस कराए भने राजीनामा दिई मलेसिया जा भन्न सकौँ, महिलाले असुरक्षा महसुस गरे फाँसी माग भनुला, घान हाल्यो घान हाल्यो निकाल्यो, घान हाल्यो निकाल्यो, सेवाग्राहीलाई फन फनी घुमाउने कसरी हो, काम अड्काएर रङ रङती रिँगाउने कसरी हो, तपाईँका ज्ञानले त्यति सिकाउन नसके जिउने कलामा यति त सिकाउनुहोस् गुरु। जागिर खाएको एकै वर्षमा महल कसरी ठड्याउने, शिक्षकमा यो सम्भव छैन। जागिर खाएको एकै वर्षमा महल कसरी ठड्याउने, कर्मचारीमा मतभेद ल्याई कसरी हो लडाउने, संस्थान धाएको महिनामै गाडी कसरी किन्ने हो, साला सालीलाई आयोगमा जागिर कसरी मिल्ने हो, नियोगमा भान्जा भान्जी सेटिङ गर्ने तरिका गाउँ खाने कथा होइन गुरु, देशै खाने तरिका, गुपचुप राख्ने तरिका, पोल खोल्ने तरिका, जति धेरै श्रोता उति बोल्ने तरिका, आफ्नालाई रिझाउने अर्कालाई बिझाउने, उचालेर ठेल्ने अनि जनता पेल्ने तरिका, कपाल कन्याउन सिकी पाऊँ काखी बजाउन सिकी पाऊँ, कपाल कन्याउन सिकी पाऊँ काखी बजाउन सिकी पाऊँ, खुट्टा तान्ने कसरी हो, ल्याप्चे धस्काई भए पनि जियम खाने कसरी हो, आफ्ना काम बनाउनलाई तर्साउन नि जानी पाऊँ, खिसी टिउरी कुन बेला गर्ने त्यो पनि सब जानी पाऊँ। सुनेका नसुने किन गर्नुपर्छ, देखेका नदेखै किन गर्नुपर्छ, बुझेर बुझ कसरी पचाउने हो, बोक बोकै दुनियाँ कसरी हँसाउने हो, सत्ता कसरी पाइन्छ, भत्ता कसरी बुझिन्छ, मरेकाहरूले कसरी भोट हाल्छन्, जिउँदाहरू कसरी चुप बस्छन्, बौद्धिक भनिएकाहरूको भण्डारण क्षमता नाप्न मन छ, बौद्धिक भनिएकाहरूको भण्डारण क्षमता नाप्न मन छ, अघाएका अघोरीहरूको जिउँदैमा श्रद्धाञ्जली छाप्न मन छ। गुरु यस्तो पनि सिकाउनुहोस् न, कानुन हातमा कसरी खेलाइन्छ, गुरु यस्तो पनि सिकाउनुहोस् न, कानुन हातमा कसरी खेलाइन्छ, चुनावमा भोट कसरी मिलाइन्छ, तालीको समाजशास्त्र के हो, गालीको वाह वाह के हो, चरण बोल्न परे परोस्, पोल खोल्न परे परोस्, शपथ खाँदा जे बोले पनि स्वार्थै ठुलो सदा ठान्न सकौँ। गुरु भाउ बिक्रीको यो समयमा मलाई पनि सिकाउनुहोस् न, कमाउने जमाउने कायदै कायदा सिकाउनुहोस् न, गुरु नाफा घाटा हेर्ने समयमा फाइदै फाइदा सिकाउनुहोस् न, फाइदै फाइदा सिकाउनुहोस् न। धन्यवाद। विद्यार्थी अलिक फरक खालका छन्, हामी कहाँ छौँ भन्ने कुरा हो। विद्यार्थीले पैसा अलिक बढी महत्त्व दिइरहेको छ। 12 कक्षा पढ्ने बित्तिकै बाहिर जाने, विदेश जाने सपना एकदमै धेरै छ। यहीँ बस भन्नको लागि यहीँ बसाउने वातावरण गरिदिनु भएको छ। यहाँबाट हामीले सिक्नुपर्ने कुराहरू थुप्रै छन्। यहाँ बसेर आयोगको तयारी गरेर नेपालमा धेरै कुरा हुन्छ। एक वर्ष लगाएर विदेशी भाषा पढेर अर्को एक वर्ष विदेशको लागि अप्लाई गरेर अर्को एक वर्ष विदेश जानको लागि परीक्षा दिएर 3 वर्ष लगाएर हामी विदेश जान्छौँ भने त्यो 3 वर्षमा शिक्षक सेवा आयोग, लोक सेवा आयोग, विभिन्न सरकारी जागिरहरूको तयारी गऱ्यौँ भने हामी पक्कै पनि एउटाबाट अर्को पदहरूमा सफल हुन सक्छौँ भन्ने कुरा यहाँले सिकाउनु भएको छ। यो पेन्टागन एकाडेमीको लागि, पेन्टागन एकाडेमीबाट अन्य भाइ बहिनीको लागि, विद्यार्थीहरूको लागि सिकाउने सिक्ने एउटा पाठ पनि हो। र पेन्टागन एकाडेमीले जुन कार्यक्रम आज आयोजना गरेको छ, यो कार्यक्रम अन्य शैक्षिक संस्थाहरूले यसै गरी सिक्नुपर्नेछ, सिकाउनु पर्नेछ। र गोविन्द सर लगायतको टिमलाई म आग्रह गर्छु, तपाईँहरू स्कुल स्कुलमा पनि जानुहोस्, 11-12 कक्षाका भाइ बहिनीहरूसँग पनि जानुहोस् र शिक्षक सेवा आयोग के हो, लोक सेवा आयोग के हो, किन पढ्नुपर्छ भन्ने कुराहरू पनि सिकाउनुहोस्। अहिले त अघि मैले कवितामा भने जस्तो विदेश गएर मात्रै फाइदा छ, पैसा मात्रै सबथोक हो भन्ने कुरा देखिएको छ। त्यो पैसा नै सबथोक हो भने पनि त्यहाँसम्म पुग्नलाई कति धेरै सङ्घर्ष छ भन्ने कुरा सिकाइदिनुहोस्। त्यो सङ्घर्षको उदाहरण यहाँहरू हुनुहुन्छ। यहाँले हरेक कक्षामा आफ्ना पाठहरू भन्न सक्नुहुन्छ। र अनुभव भनेको उमेर मात्रै होइन, उमेर पनि एउटा अनुभव हो, उमेर मात्रै पनि होइन। यहाँले आफ्ना अनुभवहरू कक्षामा बाँड्नुहोस्। पढाउने कुरा त छँदैछ र पढाइ मात्रै सबथोक होइन। यहाँले पढाइ सँगसँगै जिन्दगी पनि पढाइदिनुहोस्, भविष्य पनि पढाइदिनुहोस्, के के गर्न सकिन्छ, अवसरका ढोकाहरू कहाँ कहाँ छन् भनेर सिकाइदिनुहोस्। त्यो पनि यहाँको जिम्मेवारी हो भन्ने लाग्छ। र यो अवसरका लागि सम्पूर्णमा विशेष धन्यवाद दिँदै प्रशिक्षार्थी साथीहरू जो शिक्षकका रूपमा यहाँहरू सिफारिस भइसक्नु भएको छ, यहाँहरू सम्पूर्णलाई पुनः बधाई भन्दै यो अवसरको लागि यहाँहरूलाई आयोजकप्रति विशेष धन्यवाद। नमस्कार।
हार्दिक धन्यवाद सम्प्र सर, विशेष धन्यवाद मिठो कविताका लागि। मैले फेरि पनि आसन ग्रहणको क्रमलाई जोडेँ। हामीमाझ आदरणीय गुरु वेदराज कोइरालाज्यू र वेदराज कोइरालाज्यू नेपाली विषयका प्रशिक्षक र श्री भरत।
अवस्थामा चाहिँ मैले यस पेन्टागन एकाडेमीमा जोइन हुन पाएँ र हाम्रा प्रशिक्षक गुरुहरूको साथमा चाहिँ मैले आफ्ना कक्षाहरू लिन पाएँ र आफ्नो त्यो भोक मेटाउन चाहिँ म सफल भएँ जस्तो लाग्छ। आज आएर यस कार्यक्रमको यस अगाडि चाहिँ आफू सफल भएको खुसी व्यक्त गर्ने अवसर यहाँसम्म ल्याइदिनु हुनेमा चाहिँ यस पेन्टागन एकाडेमी र हाम्रा प्रशिक्षक गुरुहरूको कोअर्डिनेसनले गर्दा नै हो। म यहाँसम्म आइपुग्नुमा चाहिँ उहाँहरूको अतुलनीय योगदान रहेको छ। उहाँहरूप्रति म सधैँ हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अझै यसभन्दा पछि पनि उहाँहरूबाट चाहिँ साथ सहयोग पाइरहनेछु भन्ने एउटा दृढ विश्वासका साथ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै गर्दा मलाई यस हेटौँडामा पेन्टागन एकाडेमी र हाम्रो गुरुहरूप्रति सम्झिँदा मलाई धेरै खुसी लाग्छ, गर्व लाग्छ। यस हेटौँडामा अन्य इन्स्टिट्युटभन्दा शिक्षा क्षेत्रमा हामीले चाहिँ मैले अनुभव गरेको अनुसार, मैले क्लास लिएअनुसार सबैभन्दा मलाई उत्कृष्ट चाहिँ यसै पेन्टागन एकेडेमी लाग्छ। मैले त्यो भित्री रूपमा नै आफूलाई जे लाग्छ त्यही भनेको हो कि यहाँ आएर चाहिँ सत्य बोल्नुपर्छ, सही बोल्नुपर्छ भन्ने भन्दा पनि मलाई जे लागेको त्यही भन्दैछु। र म चाहिँ अब यसभन्दा आगामी दिनहरूमा जहाँ गए पनि, जहाँ पुगे पनि यस पेन्टागन एकेडेमी र हाम्रा गुरुवर्गहरूप्रति चाहिँ म सधैँ सम्मान व्यक्त गर्न चाहन्छु र सधैँ सम्झिरहनेछु। र।
80 सालमा मात्रै 50 जना प्राथमिक तहमा सफल हुनुभएछ। तपाईँ सम्पूर्णलाई सफल हुनुभएका व्यक्तित्वहरू 69को सहित सम्पूर्णलाई बधाई शुभकामना भन्न चाहन्छु। सबैभन्दा पहिले केही नयाँ नियुक्ति लिनुभए पनि पुरानै मास्टरहरू पनि चिनजान छ। मलाई शिक्षा पत्रकार भन्नुभयो। खास गरी हामी पत्रकारिताको क्षेत्रमा शिक्षालाई अलि बढी चासो दिन्छौँ, शिक्षा नसुध्री अरू सुध्रदैन भन्ने अर्थमा र शिक्षामा हामी लागिराखेका छौँ। र गोविन्दजीको 71 सालदेखिको यो प्रयत्न आज एउटा उपलब्धि भयो भन्ने उहाँलाई पनि लाग्यो। अब मैले केही काम गरेछु भनेर हल्लाखल्ला गर्नुपर्छ भनेर यो कार्यक्रम आयोजना गर्नुभयो। म उहाँलाई पनि बधाई भन्न चाहन्छु। आशा छ पेन्टागनले आगामी दिनमा पनि अरू पनि साथीहरूलाई सफल बनाउनका लागि अझ मेहनत गर्न सक्नुहुनेछ र सफल हुनुहुनेछ। म केही कुरा चाहिँ तपाईँहरूसँग राख्न चाहन्छु। खास गरी लामो समय मेहनत गरेर निखारिएर निजी विद्यालय, सामुदायिक विद्यालय, राहत कोटा, निजी स्रोत अनेक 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 अनेकमा घोटिँदै पिसिँदै टल्किएपछि यो आयोगले फ्याट्ट ल पास भइस् भनेर केही केही साथीहरू त विदेश पनि पुगेर 2-4 वर्ष मेहनत गरेर खुन पसिना बगाएर फेरि आएर यो मुलुकमै सबै कुरा रहेछ। खासमा हामी चाहिँ भौतारिँदै मृग तृष्णा जस्तो आफ्नै सुगन्ध खोज्दै दौड्दा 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 फेरि आएर यहाँ घोटियौँ, मेहनत गऱ्यौँ। सफल हुनका लागि त्यति गाह्रो जस्तो पनि लाग्दैन। हामी पनि केही काम गरिराखेका छौँ। खास गरी हामी अलि स्थायी जागिरमा चाहिँ बढी चासो राख्छौँ। स्थायी हुँदाखेरि चाहिँ कम्तीमा आम्दानी सुनिश्चित हुन्छ, सजिलो हुन्छ भन्ने ढङ्गबाट चाहिँ हामी हेर्छौँ। म पनि मकवानपुर क्याम्पस पढाइराखेको छु, 12-15 वर्ष भयो पढाएको। पढाउनुको छुट्टै मजा छ, जागिर मात्रै होइन। अझ अहिलेको समय चाहिँ म तपाईँहरूलाई एउटा कुरा के पनि जोड्न चाहन्छु भने सरकारी सेवामा पनि शिक्षकको ठुलो भूमिका छ। तपाईँहरू जागिर मात्रै खाइराख्नुहुन्न। अब तपाईँहरूले जागिर सँगसँगै एउटा समाज बनाउन सक्नुहुन्छ। समाज बनाउने जिम्मेवारी तपाईँहरूसँग छ। पछिल्लो समय तपाईँले हेर्नुभयो भने सामुदायिक विद्यालयहरू सुध्रिएका छन्। त्यो किन सुध्रिएका छन् भने तपाईँहरू जस्तै नयाँ पुस्ताका शिक्षकहरूको नियुक्ति छ। निजामतीमा हामी गयौँ भने चाहिँ सुकिला देखिन्छ, चट्ट केटा मान्छे केटी मान्छे भर्खरका देखिन्छन्, तर उनीहरू कमाउ धन्दामा मात्रै छन्। तपाईँ हाम्रै दाजुभाइ साथीभाइ होला होइन, तर कमाउ धन्दामा पैसा नभए त कलम चोपिन्न हौ भन्ने छ, कति पैसा दाम झर्छ भन्नेमा छ। तर कुनै शिक्षकले पैसा पुगेन भनेर गुनासो चाहिँ अहिले गरेको छैन। पुग्ने त छैन नै, तर जति छ र सामाजिक योगदान जति रहन्छ त्यो चाहिँ ठुलो उपलब्धि छ। तपाईँ एकजना शिक्षक भएर समुदायमा गइरहनु हुँदा तपाईँहरूले गर्ने योगदान, अहिले मैले भने कम्तीमा नेपालको सामुदायिक शिक्षामा पछिल्लो समय सुधार हुनुमा 71 सालदेखि निरन्तर आयोग खुलिराखेको छ। नत्र भने 52 सालदेखि 61 सालसम्म 10 वर्षको समय नयाँ पुस्ताले प्रवेश नपाउनु भनेको, नयाँ बिरुवा नरोपिनु भनेको कति फल चाहिँ हामीले प्राप्त गर्न सकेनौँ होला। हेर्नुहोस् त, अलि मेहनतको उपलब्धिलाई तपाईँहरूले अब चर्चा गर्नुपर्छ र आगामी पुस्तालाई पनि तपाईँहरूले प्रेरित गर्नुपर्छ। म तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले पछि लगत्तै फोन आउँछ हामीलाई, ल ल यो मिलेन त्यो मिलेन। हिजो मात्रै अस्ति मात्रै पनि मैले दिनानाथ सरसँग कुरा गरेको थिएँ। 68 जनाको कोटा थियो, सफल हुनुभयो। 38 जना सफल मध्ये 64बाटै छान्न पाउनु पर्थ्यो नि भन्ने थियो। 38 मात्रै किन चाहिँ फेरि रोज्न लाग्यो? हामीलाई गुनासो आउँछ कतै यो हाकिमले बदमासी त गरेन, यिनीहरूको चलखेल त छैन भन्ने। अनि मैले कुरा पनि बुझेँ होइन, सबै ठाउँ त रिक्त छैन, कार्य ठुलो परिवर्तन भएको छ र त्यो परिवर्तनको गतिलाई अझ तीव्र बनाउनुपर्छ, अझै राम्रो बनाउनु पर्नेछ। त्यसका लागि तपाईँहरूको मेहनत रहोस्। सफलताको, अहिलेको सफलताका लागि शुभकामना, बधाई र आगामी दिनमा अझ राम्रो गरेको नतिजा समुदायले बुझ्ने गरी तपाईँहरूले आफैले व्याख्या गर्न सक्ने गरी राम्रा कामहरू गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र पेन्टागनलाई यो विदेश जानुपर्छ, युरोप जानुपर्छ, अमेरिका जानुपर्छ भन्ने लडका लागि फी धेरथोरहरूलाई आफ्नो ठाउँमा छ, तर नेपालमै बसेर रोजगारी गर्नुपर्छ भनेर चाहिँ प्रयत्न गर्ने गरी यहीँ तयारी गराउने गरी पेन्टागनले अरू धेरै विद्यार्थीहरू प्राप्त गरोस् भन्ने पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आगामी दिन वर्षमा हामीलाई केही कमी कमजोरी पनि लाग्यो होला, अर्को वर्ष अझ दमदार, अझै सौहार्द, अझ भव्य कार्यक्रम गर्नका लागि गोविन्दजीलाई शुभकामना व्यक्त गर्दै बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विभिन्न विषयका प्रशिक्षकज्यूहरू, यसै गरी शिक्षक सेवा आयोग, लोकसेवा आयोगको परीक्षाहरूमा सफल हुनुहुने सम्पूर्ण सफल उम्मेदवारहरू सबैलाई शिक्षा विकास समन्वय एकाइको तर्फबाट म एकमुष्ट रूपमा हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको आगामी कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पेन्टागन एकाडेमीले जुन मेहनतका साथ यहाँहरूलाई यो ठाउँमा पुर्याएको छ, म त्यसका लागि पेन्टागन एकाडेमीलाई पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता खालका कार्यक्रमहरूले निरन्तरता पाइरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँहरू कतिपय साथीहरूले नियुक्ति बुझिसक्नु भएको छ, आफ्नो कार्यक्षेत्रमा पनि गइसक्नु भएको छ भने कतिपय साथीहरू भर्खरै सिफारिस हुनुभएको छ। प्राथमिक तहको मकवानपुरको चाहिँ हामी भोलि नियुक्ति पत्र वितरण गर्छौँ र शिक्षक सेवा आयोगले सञ्चालन गरेको परीक्षामा वास्तवमा ट्यालेन्ट हन्ट गर्ने जुन लक्ष्य र उद्देश्य राखेको छ त्यसमा अहिले शिक्षक सेवा आयोग त्यति सफल हुन सकेको जस्तो लाग्दैन। हामीले मकवानपुरमा 64 जनाको विज्ञापन पठाएका थियौँ, त्यसमा अहिले 38 जना मात्रै सफल हुनुभएको छ। यस अर्थमा हामीले खोजे जस्तो, हामीले चाहे जतिको सङ्ख्यामा विद्यालयमा जनशक्ति पठाउन सक्ने अवस्था रहेको छैन। त्यस अर्थमा म पेन्टागन एकाडेमी जस्ता संस्थाहरूलाई आगामी दिनमा हामीले खोजेको र रोजेको जनशक्ति आपूर्तिका लागि सहयोग पुर्याउन म अनुरोध गर्न पनि चाहन्छु। अब शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि शिक्षक भनेको हाम्रो एजुकेसन सिस्टमको ब्याकबोन हो, हार्ट हो र फ्युल हो। हेर्नुहोस् है, हामी बजारमा अहिले विशेष गरी सामुदायिक विद्यालयमा हामीलाई राम्रोसँग सिकाएनन् र शिक्षाले लगानी गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकेको छैन भन्ने एउटा गुनासो आएको छ। विद्यार्थीहरूले राम्रोसँग सिकेनन् भन्ने गुनासो आएको छ। म छोटकरीमा के भन्न चाहन्छु भनेदेखि विद्यार्थीहरू आए, भर्ना भए भनेको गए, ड्रप आउट भए, फेरि आए, रिइनरोल भए, त्यसपछि सिकेनन् र बिकेनन् भन्ने गुनासो छ। यसलाई चिर्नका लागि तपाईँहरू नयाँ जोस र जाँगरका साथ, उमङ्गका साथ आउनुभएको छ। पक्कै पनि यो चुनौतीलाई सामना गर्न सक्ने गरी समाजले खोजेको, राष्ट्रले खोजेको र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसैले म के भन्छु भनेदेखि टिचरलाई थिङ्क ट्याङ्क र नलेज ब्याङ्कको रूपमा उपयोग गर्नुपर्छ भन्छु। र त्यसपछि अब तपाईँ हाम्रो टास्क के छ भन्दाखेरि विद्यार्थीहरू झिकाउने भन्छु म पहिलो नम्बरमा है, त्यसपछि टिकाउने भन्छु, रिटेन देम, सिकाउने र बिकाउने, यो हाम्रो टास्क हो। तपाईँहरू यो टास्क लिएर जाँदै हुनुहुन्छ कार्यक्षेत्रमा, चुनौती बोकेर जाँदै हुनुहुन्छ, यसलाई राम्रोसँग कार्यक्षेत्रमा उपयोग गर्न सक्नुभयो भने पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धिहरू हासिल गर्नका लागि ठुलो सहयोग पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यो अपेक्षालाई पुरा गर्ने दायित्व र जिम्मेवारी यहाँहरूको काँधमा आएको छ। त्यसकारण नियुक्ति सँगसँगै ठुलो जिम्मेवारी थपिएको छ र यो यहाँहरूले पक्कै पनि महसुस गर्नुहुनेछ। र सामुदायिक विद्यालयहरूमा अथवा सार्वजनिक शिक्षामा लागेको यो जुन आरोप छ त्यसलाई चिर्नका लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ।
अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीले हरेक कुराहरूलाई सेयर गर्न सक्नुपर्छ, लिड सेयर गर्न सक्नुपर्छ, रोल सेयर गर्न सक्नुपर्छ है। त्यो भयो भने मात्रै हामी सफलताको शिखरमा पुग्न सक्छौँ। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु र तपाईँहरूलाई प्रेरणाका लागि म आफ्नै एउटा चाहिँ नि अनुभूति यहाँ सेयर गर्न चाहन्छु। मैले 52 सालमा अस्थायी विद्यालय निरीक्षकबाट सेवा प्रवेश गरेको, 54 सालमा मैले प्राविधिक सहायक र अधिकृतमा लोकसेवाको परीक्षा दिएँ। त्यसमा लिखित र अन्तर्वार्ता दुवैबाट मैले 1 नम्बरमा नाम निकालेँ र मैले प्राविधिक सहायकको जागिर खानु परेन, हेर्नुहोस् है। त्यसपछि राजपत्राङ्कित द्वितीय उपसचिवको परीक्षामा पनि मैले 65 सालमा दिएको थिएँ। म लिखितमा त सफल भएँ तर अन्तर्वार्ता मेरो बिग्रियो। यसको कारण के थियो भने लिखितमा अङ्क कम थियो। त्यसको ठिक 8 महिनापछि फेरि मैले द्वितीय श्रेणीमा पनि निकालेँ र म लिखित र अन्तर्वार्ता दुवैबाट सफल भएँ। अब विविध कारणले जागिरको सिलसिलामा कामलाई बढी प्राथमिकता दिँदा सहसचिवमा भने मैले नाम निकाल्न सकिनँ। म उपसचिव भएकै अहिले 14 वर्ष भइसक्यो। अब मेरो सहसचिव हुने पालो पनि आइसकेको छ। फाइल बढुवाबाट मैले फाइल बढुवाको आश गरेकै थिएन सुरुमा, त्यो एक एक नम्बरमा नाम निकाल्दा म खुलाबाटै सेलेक्सन हुन्छु भन्ने मलाई चाहिँ नि विश्वास थियो, तर विविध कारणले गर्दा सकिनँ। यो तपाईँहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ भनेर मैले यहाँ सेयरिङ गरेको हुँ। त्यसकारण लोकसेवा आयोगको परीक्षामा उत्तर लेख्दा के गर्नुपर्छ भने प्रश्नले के भनेको हो राम्रोसँग बुझेर सुरुवात गर्नुपर्छ। मैले लेख्दा चाहिँ म जहिले पनि आजसम्म जति सफल भएँ म अहिले बुँदागत रूपमै लेखेर सफल भएको हो। म प्याराग्राफमा कहिले पनि उत्तर लेख्दिनँ। प्याराग्राफमा उत्तर नलेख्दा बुँदाहरू कहिले पनि दोहोरिने सम्भावना हुँदैन र ठिक के मागेको हो त्यही लेख्ने। सुरुमा म कुनै न कुनै स्टेटमेन्टबाट सुरु गर्छु। जस्तो योजनाको प्रश्न आयो भने plan is future direction of any system वा अरू कुनै होइन लेख्छु र लास्टमा गएर त्यसलाई लिङ्क गर्नका लागि कन्क्लुजनमा मैले त्यो जोड्छु जहिले पनि है। र बिचमा के खोजेको हो त्यो कुरालाई बुँदागत रूपमा प्रश्न पार्छु। म चाहिँ के भन्छु भने खयर तपाईँहरूलाई थाहा छ है, खयरको बाहिर बोक्रो हुन्छ, भित्र चुरो हुन्छ है। लोकसेवा आयोगमा बोक्रा लेख्ने होइन, चुरो कुरा लेख्नुपर्छ। चुरो भने बुझ्नुभयो नि, त्यसले के मागेको हो त्यसको थिम लेख्नुपर्छ। धेरै लेखेर लोकसेवा पास हुने होइन अथवा शिक्षक सेवा पास हुने होइन। म नेमको पनि प्रशिक्षक हुँ। मैले नेममा धेरै वर्ष चाहिँ नि विद्यालय निरीक्षक, प्राविधिक सहायक, प्राथमिक तहदेखि माध्यमिक तहको शिक्षक साथीहरूको लागि क्लास लिने गरेको थिएँ। म जिल्ला आएपछि अलिकति मेरो निरन्तरतालाई टुटेको छ भनौँ, त्यसमा मैले समय दिन सकेको छैन। त्यस अर्थमा तपाईँहरू निरन्तर रूपमा लाग्नुहोस्, पक्कै पनि सफलताको शिखरमा पुग्नुहुनेछ। र पुनः एकपटक पेन्टागन एकेडेमीलाई यो काम गरे बापत जुन यहाँहरूलाई सम्मान गरेको छ पेन्टागन एकेडेमीले, आगामी दिनमा पनि यस्तै किसिमको सम्मानहरू चाहिँ नि निरन्तर रूपमा गर्ने होइन सुझाव सल्लाह दिँदै पेन्टागन एकेडेमीको सफलताको शुभकामना पनि व्यक्त गर्दछु र यहाँहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद दिँदै आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म मेरो यो छोटो शब्द अथवा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति माग्छु। हस्त, धन्यवाद।
पेन्टागन एकेडेमीमा हाल शिक्षक सेवा आयोग, लोकसेवा आयोग, खरिदार, सुब्बा, ब्याङ्किङ लगायत तयारी कक्षाहरू साथै एसई पछिको ब्रिज कोर्स, सिटिइभिटीको स्टाफ नर्स, एचए, फार्मेसी लगायत इन्ट्रान्स तयारी कक्षाहरू र कम्प्युटर तालिम कक्षाहरू सञ्चालन भइरहेका छन्। क्रममा केही त्रुटि भए क्षमा माग्दै बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद।
आजको यस बधाई शुभकामना तथा सम्मान समारोहको आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका जिल्ला शिक्षा समन्वय इकाइ समितिका इकाइ प्रमुख आदरणीय दीननाथ गौतम सर, त्यसै गरी मकवानपुर जिल्लामा शिक्षा क्षेत्रमा कलम चलाइरहनुभएका शिक्षा पत्रकारज्यू सुरेश श्रेष्ठज्यू, यस पेन्टागन एकाडेमीका संरक्षकको रूपमा रहनुभएका मेरो आदरणीय बुवा कृष्णप्रसाद चौलागाईज्यू, सल्लाहकार आदरणीय पुण्य गौतमज्यू, त्यसै गरी यस पेन्टागन एकाडेमीका हरेक तयारी कक्षाहरूमा सहजीकरणका साथमा सल्लाह सुझाव अगाडि बढ्ने प्रेरणा हौसला दिनुहुने हाम्रा आदरणीय गुरुवर्गहरू, म क्रमशः यहाँहरूको नाम लिन चाहन्छु। आदरणीय चिरञ्जीवी घिमिरे सर, त्यसै गरी आदरणीय कृष्ण पौडेल सर, आदरणीय टिकाप्रसाद दाहाल सर, आदरणीय वेदराज कोइराला गुरु, आदरणीय सरोज लामिछाने गुरु, आदरणीय भरत पोखरेल सर, आदरणीय सुभाष खनाल दाजु, आदरणीय शिव खतिवडा सर, आदरणीय दिनेश माझी सर, आदरणीय सम्प्रस पौडेलज्यू लगायत यस आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई हाम्रो सामाजिक सञ्जालबाट राखिएको सूचना र केही सम्पर्क फोन मार्फत सम्पर्क भएर आज उपस्थित हुनुभएका यहाँ तमाम सम्पूर्ण हामीले 2071 सालदेखिबाट संस्थाको स्थापना सञ्चालन गर्दै गर्दाखेरि सुरुवाती दिनमा शिक्षा क्षेत्रमा केही गरौँ भन्ने उद्देश्यले हामीले अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने जमर्को गरेका थियौँ। हुन त औपचारिक शिक्षाहरू प्रदान गर्नको लागि यहाँ सयौँ विद्यालय कलेजहरू अवस्थित छन्, तर सफलताको लागि चाहिने अतिरिक्त कक्षा, अझै भनौँ उहाँहरूलाई उत्प्रेरित कक्षा चाहिँ प्रदान गर्ने र यसबाट चाहिँ उहाँहरूलाई उहाँहरूको शैक्षिक जीवनलाई पेसागत जीवनमा लगेर जोड्ने हाम्रो जुन जमर्को राखेर हामीले संस्थाको स्थापना गऱ्यौँ, त्यसलाई निरन्तरता दिँदै हामीले 72 सालदेखि नै शिक्षक सेवा आयोग तयारी सुरुवात गरेका थियौँ र हामीले सुरुवाती चरणमै कम्तीमा पनि 7-8 जना विद्यार्थीबाट शिक्षक सेवा आयोगको सुरुवात गर्दै गर्दाखेरि म आज सम्झिन चाहन्छु, आदरणीय गुरुहरू यहीँ हुनुहुन्छ, आदरणीय कृष्ण पौडेल सर हाम्रै अगाडि हुनुहुन्छ, चिरञ्जीवी घिमिरे सर यहीँ हुनुहुन्छ, टिकाप्रसाद दाहाल सर यहीँ हुनुहुन्छ। उहाँहरू नै हाम्रो प्रथम सहयात्री उहाँहरू नै हुनुहुन्छ र आजसम्म पनि उहाँहरूको निरन्तर साथ सहयोग र मार्गनिर्देशनले नै यो दिनसम्म हामी आज आइपुग्न सफल भएका हौँ। उहाँहरूको योगदानलाई मैले सम्झनै पर्ने हुन्छ र जुन हिसाबले उहाँहरूले निरन्तर रूपमा हामीलाई साथ सहयोग दिनुभयो, यसैको कारण हामीले तपाईँहरूलाई भने जस्तै गरी हामीले हिम्मत गरेर आँट गरेर तपाईँहरूलाई कक्षामा राखेर सहजीकरण गर्नको लागि हामी अगाडि बढ्न सक्यौँ। र 73 सालदेखिबाट त्यसै गरी 74 75 हुँदै बिचमा कोभिडले गर्दाखेरि केही साल निरन्तरता पाउन सकेन आयोगले। हामीले 73 सालदेखि नै पेन्टागन एकाडेमीले सफलता हासिल गर्न सुरु गरिसकेका थियौँ, भलै त्यतिखेर सङ्ख्या थोरै थिए। र अब त्यसै गरी 75 सालमा अझ धेरै हामीले नतिजा निकाल्न सक्यौँ। करिब करिब 50-60 जनाको हाराहारीमा 74 सालको आयोगमा हामीले नाम निकाल्न सक्यौँ। र मलाई आज पनि के लागिरहेछ, कतिपय साथीहरू हामीले यहीँ देखिरहेका छौँ, 74 सालको आयोगदेखि निरन्तर 79 सालसम्मको शिक्षक सेवा आयोगमा तयारी गर्ने साथीहरू पनि यहीँ हुनुहुन्छ। केही साथीहरू उहाँहरूलाई देखेर म आफैलाई गर्व पनि लाग्छ, किनभने हामीले उत्प्रेरित मात्रै गर्ने हो, यहाँहरूले नै चाहिँ निरन्तरता दिने हो। यहाँहरूको निरन्तर मेहनत र चाहिँ अथक परिश्रमको चाहिँ बावजुद नै यो सफलता मिलेको हो। र तपाईँहरूलाई हौसला दिने जुन हामीलाई जाँगर हिजोदेखि थियो त्यो आज पनि छ र निरन्तर चलिरहनेछ। म यहाँलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म अझ यहाँहरूलाई के भन्न चाहन्छु भने, हो हामी सबैजना केही न केही पेसामा आबद्ध छौँ र हामीले आफ्नो जीवन बिताउनको लागि केही न केही पेसामा आबद्ध हुनैपर्छ, तर हामीले यस्ता पेसा रोज्नुपर्छ जुन पेसामा हामीले व्यावसायिकता मात्रै होइन, त्यसमा सेवाको भावना पनि हुनुपर्छ र त्यसमा त्यो पेसामा हामी रमाउन सक्नुपर्छ। मलाई आजको दिनसम्म 10 वर्षदेखि पेन्टागन एकाडेमी सञ्चालन गरिरहँदाखेरि मैले कहिले पनि हो हामीलाई पेसा आवश्यकता पर्छ, व्यावसायिकता पनि आवश्यकता पर्छ, तर मैले कहिले पनि हेरिनँ कि मैले व्यावसायिक मात्रै यो मेरो व्यावसायिक काम मात्रै हो, मैले यहाँबाट चाहिँ आर्थिक उपार्जन गर्नुपर्छ मात्रै भन्ने कुराहरूको ध्यान मैले कहिले पनि राखिनँ र मैले निरन्तर जति हुनुहुन्छ मैले सेवा दिनुपर्छ भन्ने चाहिँ मेरो भित्री आशय थियो र त्यसलाई मैले निरन्तर दिइराखेँ। र मैले अहिले पनि पेन्टागन एकाडेमीमा कोही एकजना आगन्तुक आउनुहुन्छ, सबैभन्दा पहिला मैले उहाँलाई परिचय सोध्छु र उहाँको ठेगाना सोध्ने गर्छु म, र तपाईँ के गरिरहनु भएको छ भनेर सोध्छु। चाहे त्यो एससी दिएका विद्यार्थी हुन्, चाहे +2 दिएका विद्यार्थी हुन् या मास्टर्स नै सकेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले उहाँहरूको क्वालिफिकेसन सोधिसकेपछि के गरेर बसिरहनु भएको छ भनेर सोध्ने गर्छु र उहाँहरूले को उत्तर बुझिसकेपछि उहाँको आगामी दिनको लक्ष्य सोध्ने गर्छु म जहिले पनि। र अब लक्ष्य सोधिसकेपछि अहिले हाम्रो नेपालको शैक्षिक एउटा पढाइ एउटा छ र हामीले गर्नुपर्ने कुराहरू छ, यो हामी सबैलाई सर्वविदितै छ। र मैले सकेसम्म सबैजनालाई चाहिँ के उत्प्रेरित गर्ने गरेको छु भने चाहे +2 दिएका भाइ बहिनीहरू हुन् या मास्टर्स गरेका व्यक्तित्वहरू हुनुहुन्छ, सकेसम्म हामीले नेपालमै के गर्नुपर्छ, हाम्रो अगाडि हामीले पढेकै ज्ञानबाट मात्रै होइन, हामीले पढेका ज्ञानलाई एउटा क्वालिफिकेसनको रूपमा प्रयोग गर्ने र आफ्नो अब अतिरिक्त मेहनत गरेर हामीले नेपालमै रहेका विभिन्न तयारी कक्षाहरू गर्दै विभिन्न सेवाहरूमा प्रवेश गर्न सक्छौँ। नेपालमा वर्षेनी कम्तीमा पनि 35 देखि 36वटा चाहिँ विभिन्न तयारी कक्षाको आवेदनहरू खुल्ने गर्छ। विभिन्न संस्थानहरू, विभिन्न शिक्षक सेवा, लोकसेवा, सरकारी सेवा मात्रै 4वटा ब्याङ्कहरू, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी नेपाल विद्युत प्राधिकरण, खाद्य संस्थान गरेर कम्तीमा पनि 34-35वटा यस्ता छन् जुन सरकारी रूपमा चाहिँ हामीले सेवा प्रवेश गर्न सक्छौँ। यस्ता धेरै ठाउँहरू छन् र हामीले जागिर पाएनौँ, पढ्ने बित्तिकै हामीले जागिर पाएनौँ भनेर चाहिँ हामीले राज्यलाई गाली गरिरहेका छौँ, हामीले हाम्रो अभिभावकलाई गाली गरिरहेका छौँ, तर अवसरहरू कतिवटा संस्थामा खेर गइरहेका छन्। अब मैले भन्नै पर्दैन मकवानपुर जिल्लामा कतिवटा दरबन्दी खुलेको थियो, कतिवटामा तपाईँहरू पदपूर्ति हुनुभयो, कतिवटा खेर गयो। यसै गरी यो शिक्षक सेवा मात्रै होइन, लोकसेवामा विभिन्न संस्थानहरूमा सबैतिर यसै गरी खेर गइरहेका छन्। तर यहाँ के छ, नेपालमा अवसर छैन, अवसर जति विदेशमा छ विदेश जानुपर्छ, या हामीले पढ्यौँ हामीले केही पनि अवसर पाएनौँ भनेर राज्यलाई गुनासो गर्ने, गाली गर्ने मात्रै हाम्रो चाहिँ बढिरहेको छ। र यो चाहिँ होला केही कमी कमजोरीहरू राज्यका छन्, राज्यको तर्फबाट पनि बिस्तारै त्यो कुराहरू भइरहेका छन्, हुने नै छन्। आगामी दिनमा हामी आशावादी हुनुपर्छ। तर हामीले पनि हाम्रो तर्फबाट हाम्रो अगाडि दिएको छ, हो गरेपछि हुँदो रहेछ, तपाईँहरू पनि गर्नुहोस्, यस्तो यस्तो अवसरहरू छन्, तपाईँहरू अगाडि बढ्नुहोस्। र तपाईँहरूलाई सहजीकरणको लागि खाँचो छ भने विभिन्न संस्थाहरू छन्, त्यो मध्ये एउटा पेन्टागन एकेडेमी पनि निश्चय नै छँदैछ। यहाँनिर हेटौँडामा रहेर हामीले 10 वर्षदेखि सेवा दिइरहेका छौँ। र अबको दायित्व म यो तपाईँहरूलाई पनि यो एउटा दायित्व चाहिँ तपाईँहरूलाई आजको हलबाट सुम्पेर पठाउन चाहन्छु। मेरो आग्रह हो तपाईँहरूको लागि। अब हामीले हाम्रो वरिपरि छिमेकमा छरिएर रहेका बेरोजगार रहनुभएका र अब भोलिको दिनमा के गर्ने भनेर सोच्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू, साथीभाइहरूलाई हामीले पनि अब उत्प्रेरित गर्नुपर्छ। विभिन्न सेवामा प्रवेश गर्नको लागि उहाँहरूलाई उत्प्रेरणा दिनुपर्छ र त्यस्ता केही किसिमका चाहिँ काउन्सिलिङको खाँचो छ भने अझ एक्स्ट्रा काउन्सिलिङको लागि तपाईँहरू फलानु ठाउँमा जानुहोस्, कुराकानी गर्नुहोस् भनेर हामीले उत्प्रेरित गर्न सक्छौँ। मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब पक्कै पनि पेन्टागन एकाडेमीले तपाईँहरूलाई अघि उद्घोषिका म्यामले पनि भनिसक्नु भएको छ, हुन त यहाँहरूलाई विदित नै छ, हामीले शिक्षक सेवा आयोगमा धेरै सफलता हासिल गरे पश्चात आज यो हामीले सम्मान तथा बधाई कार्यक्रम पहिलोपटक आयोजना गरेका छौँ। म यहाँहरू सबैलाई हृदयदेखि नै मेरो खुल्ला मनले तपाईँहरूलाई हार्दिक आभारी छु तपाईँहरूप्रति, किनकि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भयो। यदि हजुरहरू यो हलमा हुनुहुन्थेन भने पक्कै पनि आजको हाम्रो कार्यक्रम फिक्का नै हुने थियो। र जतिजना साथीहरू आज आउँछु भनेर पनि विभिन्न बाध्यतावश कति साथीहरूले एक्सक्युज पनि माग्नु भएको छ, क्षमा याचना गर्नुभएको छ, म चाहेर पनि सकिनँ। कतिपय एक्सिडेन्ट परेर बस्नुभएको छ, कतिपय स्वास्थ्य समस्याले आउन सक्नु भएको छैन, धेरै साथीहरूको गुनासो आएको छ। तैपनि उहाँहरूलाई पनि म हार्दिक शुभेच्छा, उहाँहरूप्रति पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यसै गरी अब पेन्टागन एकाडेमीले विशेष गरी शिक्षक सेवा आयोगको तयारीको साथसाथमा लोकसेवा आयोगका खरिदार, नासु, त्यसै गरी शाखा अधिकृतको पनि तयारी कक्षाहरू सञ्चालन गरिरहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। यदि हामी अहिले शिक्षक सेवामा चाहिँ प्रवेश गऱ्यौँ, तर भोलि हाम्रो उद्देश्य चाहिँ शिक्षक सेवाबाट म लोकसेवातिर फड्को मार्छु है भन्ने हो भने तपाईँहरूको लागि ढोका खुल्ला छ, किनभने हामी एकै ठाउँमा अड्केर बस्नु पर्छ भन्ने कुरा होइन। यो सफलताको सुरुवात हो, अन्त्य होइन। तपाईँहरूको सफलताको सुरुवात हो। र अब पक्कै पनि हुन त हामीले घर छेउको जागिर प्राथमिक तहको विद्यालयमा हाम्रो घर छेउमा स्कुल छ र त्यहाँ पनि हाम्रो जागिर भयो भने मलाई जहाँसम्म लाग्छ विशेष गरी अझै महिलाहरूको लागि त्यहाँभन्दा ठुला अरू केही पनि हुन सक्दैन। एउटा युद्ध जिते नै बराबर हो यो मेरो अनुमानमा।
किनभने विभिन्न घरियासी समस्याहरू पनि हुन्छन्। हामीले घर पाएको रूपमा त्यस्ता जागिरहरू अझै मिलाउने प्रयत्न गरौँ सकेसम्म। र अझै म यहाँहरूलाई के हाम्रो आदरणीय समन्वय इकाइ प्रमुखले पनि भनिसक्नु भएको छ, शिक्षा हाम्रो पत्रकार मित्रले पनि भनिसक्नु भएको छ, अब हामीले हाम्रो पेसाप्रति मर्यादित भएर सेवा भावनाले, म त भन्छु हामीले यो पेसा मात्रै होइन हाम्रो, हामीले त्यहाँ गएर सेवा गर्ने ठाउँ हो। हामीले त्यहाँ गएर हामीले सकेको इफोर्ट लगाएर, हुन त शिक्षा ऐन छन्, विद्यालयको व्यवस्थापन समिति छ, प्रशासन छ, त्यहाँबाट एउटा निर्देशन त तपाईँहरूले पाउनुहुन्छ, तर त्यो निर्देशनभन्दा बाहिर गएर पनि तपाईँले आफ्नो क्रिएटिभिटी देखाउने ठाउँ हो, तपाईँहरूको उत्पादन गर्ने ठाउँ हो त्यो। तपाईँहरूले उत्पादन गर्नलाई कसरी तपाईँहरूले आफ्नो मेहनतलाई सिन्चित गर्नुहुन्छ र त्यहाँबाट राम्रा राम्रा धेरै विद्यार्थीहरू प्रोडक्सन गर्न सक्नुहुन्छ, यो तपाईँहरूको हातमा चाहिँ नियुक्ति दिँदाखेरि नै जिम्मेवारी सुम्पेर पठाउनुहुन्छ उहाँहरूले, र तपाईँहरूले त्यही स्पिरिटमा अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मेरो तपाईँहरूलाई आगामी दिनको पनि शुभकामना दिन चाहन्छु। र त्यसै गरी अब मेरो अर्को एउटा अपेक्षा तपाईँहरूबाट के छ भने, आजसम्म तपाईँहरूलाई जति जे हामीले चाहिँ सहजीकरण सहयोग गरेर यहाँसम्म तपाईँहरू आइपुग्नु भयो, अब पेन्टागन एकाडेमीले गर्ने गरेका केही कार्यक्रमहरूमा पनि कम्तीमा तपाईँहरू चाहिँ ले पनि एउटा सूचना प्रवाहको भूमिका गरिदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। विशेष गरी पेन्टागन एकाडेमीले गराउने तयारी कक्षाहरू हामीले तपाईँहरूलाई बारम्बार जानकारी पनि गराइसकेका छौँ। र अहिले विशेष गरी अर्को एउटा महत्त्वपूर्ण कारण, भर्खरै एसईको परीक्षा सकिएको छ, तपाईँहरू सबैलाई जानकारी छ। एसईको विद्यार्थी भनेको एकदमै काँचो माटो, एसई दिएर बसेका तपाईँहरूको छरछिमेकमा भाइबहिनीहरू चाहिँ जो पनि बसिरहनु भएको छ उहाँहरू एकदमै काँचो माटो। उहाँहरू अब एसई पछाडिको खाली समयमा आफ्नो समयको सदुपयोग गर्न नसकेर अथवा विभिन्न चाहिँ खराब सङ्गतमा पर्ने सम्भावना पनि हुन्छ यो बेलामा, र उहाँहरूलाई उच्च शिक्षाको लागि एउटा सही गन्तव्य देखाउनु पर्ने बेला छ अहिले। र त्यसको लागि पेन्टागन एकाडेमीले हामीले के जमर्को गरेका छौँ भने एसई सकिएर अब आगामी दिनको एसई सकेर बसेका विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले पेन्टागन एकाडेमीले अनलाइन र फिजिकल दुइटै भौतिक दुवै माध्यमबाट विभिन्न तयारी कक्षाहरू, विभिन्न ब्रिज कोर्सका तयारी कक्षाहरू, नेपालमा शिक्षा प्रणाली अब दुई किसिमको छ, त्यो हामीले बुझेकै छौँ, प्राविधिक र अप्राविधिक शिक्षा। प्राविधिक शिक्षा भन्नाले नेपाल सरकारको सिटिइभिटी भन्ने संस्थाले जिम्मेवारी लिएको छ। यसमा 3 वर्षको डिप्लोमा कोर्सहरू मेडिकल, इन्जिनियरिङ, एग्रिकल्चर, फरेस्ट्री जस्ता विभिन्न क्षेत्रका प्राविधिक विषयहरू एसई पछि नै विद्यार्थीहरूले पढ्न पाउँछन् र त्यसको लागि चाहिँ सिटिइभिटी भन्ने संस्थाले इन्ट्रान्सको परीक्षा लिन्छ पहिला हो। त्यो इन्ट्रान्सको लागि तयारी कक्षा पेन्टागन एकाडेमीले विगत 10 वर्षदेखि नै गराइरहेको छ र हामीले उत्कृष्ट नतिजा दिइरहेको छौँ। त्यसमा पनि हामी कहाँ पढ्ने विद्यार्थीहरू धेरैजना सयौँ विद्यार्थीहरूले स्टाफ नर्स, एचए, फार्मेसी र विभिन्न एमबिबिएस नै नाम निकालेर विभिन्न अध्ययनरत र अहिले कतिपय त चाहिँ आफ्नो पढाइ सकेर कार्यरत पनि हुनुहुन्छ। त्यो भएको भएर यदि कोही एसई दिएर विद्यार्थी भाइ बहिनीहरू बसिरहनु भएको छ हाम्रो टोल छिमेकमा भने हामीले उनीहरूलाई चाहिँ पेन्टागन एकाडेमीमा यस्ता किसिमका तयारी कक्षाहरू चलिरहेका छन्, तपाईँहरू चाहिँ जोडिन सक्नुहुनेछ भनेर एउटा म्यासेजको रूपमा पनि तपाईँहरूले प्रवाह गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र म यहाँहरूलाई के आश्वस्त गराउन चाहन्छु भने पेन्टागन एकाडेमीमा हामीले कुनै पनि तयारी कक्षा सुरु नै गर्दैनौँ, तर सुरु गर्छौँ भने हामीले यस्तै गरी हाम्रा चाहिँ प्रशिक्षकज्यूहरू र एउटा व्यवस्थापन टिम, एकदम अब्बल व्यवस्थापन टिम र उत्कृष्ट प्रशिक्षकहरूको चाहिँ व्यवस्थापन गरेर मात्रै हामीले कक्षाहरू सञ्चालन गर्ने यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। र पुनश्च अब आजको हामीले यो कार्यक्रम अब छोटो समयमा, धेरै समय हामीले व्यवस्थापनको लागि खर्चेनौँ, कम्तीमा 3-4 दिनभित्रमै हामीले यो कार्यक्रम गर्ने भन्ने जमर्को गऱ्यौँ। र हतारमा यो कार्यक्रम गर्दाखेरि विभिन्न तपाईँहरूलाई कहाँ के छरेर रहनु भएको थियो होला, यहाँ आउनको लागि बाधा व्यवधानको बावजुद पनि यो हलमा उपस्थित भइदिनु भयो, त्यसको लागि पुनः पनि मैले पुनः तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने अतिथि महानुभावहरू र विशेष गरी हाम्रो साथ सहयोगमा सहकार्य गर्नुहुने हाम्रा आदरणीय गुरुवर्गहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूको यस्तै गरी साथ सहयोग र चाहिँ यसै गरी चाहिँ हौसला प्रेरणा रहिरहनेछ भन्ने अपेक्षा पनि यहाँबाट व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई फेरि पनि यस कार्यक्रममा आइदिएर यो कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पेन्टागन एकाडेमीको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद टक्र्याउँदै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ सकिएको चाहिँ जानकारी गराउन चाहन्छु। सबैजनालाई नमस्ते।